हेलो अनि welcome back to my YouTube channel Bharat Hangkhupsa भ्लग्समा सबैजनालाई स्वागत छ। र आजको भ्लगमा चाहिँ स्पेसली मेरो how my days होइन, मेरो डेहरू चाहिँ कसरी बित्छ भनेर चाहिँ तपाईँहरूलाई यो भ्लगमा देखाउँदैछु। And it's early in the morning, लगभग तपाईँको 6 जस्तो बजेको छ। मैले चाहिँ अलरेडी यहाँनिर विराट पोखरमा आएर चाहिँ ओके यो राउन्ड चाहिँ एराउन्ड 4 राउन्ड हानिसकेको छु। एन्ड म अहिले चाहिँ टक्क कुल डाउन गरेर ठ्याक्क भ्लग पनि स्टार्ट गर्दैछु है त। Okay, do watch till the end and keep supporting, keep loving र don't forget to subscribe. Okay, do watch till the end. अनि यो बिहानै बिहानै यसरी आएर जगिङ गर्नु होइन, थोरै भए पनि फिजिकल एक्सर्साइज गर्दाखेरि चाहिँ एकदमै होल डे चाहिँ यस्तो राम्रो हुन्छ होइन। र यति बेला चाहिँ अब म गोइङ ब्याक टु होम है, अब रेडी छ, म चाहिँ फर्किँदैछु। र म प्रायः यहाँ यो पोखरी आउँदाखेरि चाहिँ म बाइकमा आउँछु यहाँ गेटसम्म चाहिँ। सो मेरो बाइक बाहिर छ। Okay, that's my bike. Jacket लगाएको थिएँ, अब ज्याकेट एकदमै स्वेट आयो नि त, सो मैले लगाइनँ। ओके ल, अब म चाहिँ रेडी भइसकेँ जानको लागि। र अब के के बिहानै अब अलिकति भोक लाग्छ होइन, केही अलिकति एनर्जेटिक त खानु पऱ्यो। सो अब दोकानबाट दुध सुध लिएर अलिकति दामी खालको प्रोटिनयुक्त खानेकुरा लिएर म जान्छु है त। ल यहाँबाट चाहिँ आज हनी एन्ड दुध लिएर जान्छु म। रेडी। के यहाँ तत्दैछ हाम्रो दुध, र त्यो दुध तताउनलाई हेल्प गर्दैछ हाम्रो सजिलाले। उहाँ चाहिँ नेसनल प्लेयर पनि हुनुहुन्छ ए डिभिजनको। स्पेसल आइटम चाहिँ यो हो मेरो, यो चाहिँ मेरो वाइफले बनाइदिएको स्पेसल इन्ग्रिडियन्ट्सको साथमा। यहाँ चाहिँ धेरै यो चाहिँ सातु होइन, अर्ग्यानिक टाइपले बनाएको। यो चाहिँ के के को मिक्स छ भने म तपाईँलाई डिटेलमा भन्छु। एकदमै अर्ग्यानिक छ। र यहाँ छ ओखर, बदाम, चना, मटर अनि अरू पनि छ, धेरै कुरा छ, मैले बिर्सेँ। एकदमै यो सबै दुध, यो हनी मिक्स गरेर सट्ट एक ग्लास पिएर जाने हो काममा। उसले नि हेर्छ, उसलाई नि म दिन्छु एक ग्लास। यस्तो माया गर्छ कि होइन आफ्नो भेनाजुलाई, भेनालाई अलिक हाँसेर गर न, पुरा रिसाएर पकाइदिएछ देखेँ क्या। ओए फेक भयो यो पुरै फेक भयो क्या। कस्तो माया कसम, यो भेनाले कस्तो काम गर्नु लाग्यो जस्तो नगर न तिमी, अलिक गर न खुसीको साथ।
कसरी गर्नु त?
साथीहरू अब सुरु गरेँ मैले। अनि यहाँ छ हाम्रो ट्याक्कसँगले यो मेरो सातु, 2 चम्ची चट्टा हाल्ने यति यति। अनि त्यसपछि हाल्छु म एकदमै के को डाबर हनी, अमिताभ बच्चनले गर्नुहुने, एक शाहरुख खानले। ओके, 1 चमच हनी। त्यसपछि हामी गर्नेछौँ, त्यसपछि हामी यसमा हाल्छौँ, यो सबै त खाइसक्दिनँ दुध होइन, यसको म ओन्ली 1 ग्लास चाहिँ म खान्छु। यति खाएपछि त दिन त एकदमै बवाल हुन्छ भन्ने मलाई विश्वास छ। ल यति खान्छु, धेरै खाँदिनँ। त्यसलाई अनि त्यसपछि म यस्तो घोल्छु।
भएन, हात खोलिसक्यो।
यहाँ मेरो सजिलाको हात फुलिसक्यो भन्दैछ। या जान्छ, यस्तो दामी भयो है के। ओके, अब यस्तो दामी बनाएर म खान्छु। चट्ट पिएँ त मैले। ल उहाँ चाहिँ फेरि सातु पुरा मन पराउनुहुन्न, सातु भनेपछि इरिटेट लागेर आउँछ। ओके ल, लाइट बलिरहेको छ। यति बेलासम्म मेरो वर्कसपमा आइसकेको छु, अब काम स्टार्ट हुन्छ।
बल्ब यहाँ मार्ने मान्छे अलिकति भित्र छ, बाहिर सुतिरहेको छ। Okay, let's go inside. हो, केही छैन, सबै अर्डरमा बनाइन्छ, त्यही भएर सामानहरू चाहिँ छैन। ओके, भित्र जाउँ अझै। स्पेसली खाजा दामी खालको हाम्रो चना एन्ड इस्कुसको दामी खालको हामीलाई प्रसाद आएको छ हिजो के अरे एकादशी पूजा, र त्यसको लागि चाहिँ हामीले अब टक्क तिनजनाको लटरी लागिरहेको छ यहाँनिर। ल बक्री भाइलाई thanks भन सबैले, thanks खै। ल ल, yes, have a good day guys. ल अहिले चाहिँ 12 बज्न आँटेको छ। एकछिन अलिकति धुममा बस्छु, फ्रेस हुन आइरहेको छु कफी खानुको लागि सोलमा। ओके, कोही छैन आएको, एक्लै छु म। हेलो बुनु, के छ? खोइ प्रतिका छैन? ल एउटा दामी के लाइट छैन? ए ल ल, ओके ओके, टाइम लाग्छ? ल ओके, ल ओके, thank you. अझै राम्रो भएछ चाहिँ माथिको लेयर हेर्दाखेरि चाहिँ। ल ओके, ल कफी पनि आयो च्याट्टासँगले। अब एकछिन कफी पिएर फेरि ब्याक टु वर्क। आज खाना खाइँदैन किनभने अघि हामीले मुरै एन्ड चना खाएको छौँ। ओके ल, अब चाहिँ ब्याक फेरि वर्कमा ब्याक, क्लाइन्ट आउनुभयो अरे, सो वर्कसप जाँदैछु यता। यति बेला चाहिँ ब्याक टु रुम आइसकेको छु होममा, किन भन्दाखेरि आज दिनभरिको अलिकति स्किप भयो किनभने म यताउति कुद्नु पऱ्यो, सो ब्याट्री पनि लो थियो है। यस्तै हुन्छ हाम्रो काम, मेरो काम चाहिँ प्रायः जसो ट्राभल गरिराख्नुपर्छ। यति बेला चाहिँ अति भोक लाग्यो, अघि बिचमा खाना खाएन नि त मैले, अगाडि यस्तो दामी चना मुरै खाएको थिएँ होइन। सो अहिले चाहिँ भोक लाग्यो ट्याक्कै, अब 3 बज्यो, लगभग 3 बजिसक्यो। अब फेरि निस्किनु छ, खाजासाजा खाएर दामी बनाइदिन्छु। यहाँनिर मेरो काजुहरू पनि छ है, काजु किसमिस होइन, अरू कुरा पनि छ, देखाएको छु होइन। फेरि यहाँ कोलाहरू पनि ल्याएको छ। अब यो खाइसकेपछि चाहिँ म फेरि आज हाम्रो भरे गेम पनि छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। हामी त यस्तै हो, काम पनि गर्ने हो, खेल्ने पनि हो है त। यहाँ हामी अङ्गुमासँग पनि बोल्दैछौँ। ओ अङ्गुमा, के गर्नुभएको, के गर्नुभएको तपाईँ? अनुपजी कहाँ हुनुहुन्छ? हो ओके ओके, ल बाई। ल ल ल ल ल ल, खाजा खाने अनि त्यसपछि ब्याक टु वर्क गाइज। एकदमै एनर्जेटिक पोजिटिभ भाइब्सको साथ चाहिँ म काम गरिरहेको छु। मेरो बडी हेर्नुहोस् फेरि है, 6 प्याक्स थोरै कमिङ सुन है। ओके ओके, ल अहिले चाहिँ म ठ्याक्कै यहाँनिर अर्डर लिएर आउँदैछु, डिल डन भएको छ। ओके let's go. तर मोबाइल बिर्सेछु क्या मैले, मेरो फोन हेलो हेलो गर्ने चाहिँ। Okay get, let's get back. Ramlim is waiting me in cafe, at cafe. ल ल ल ल, अहिले हामी 7 बजिसकेको छ। भान्जालाई म ट्युसन पढाउन आएको छु नि, हाई गरिदिनु यहाँनिर, हाई सेमीमा। ल ल बाई बाई, ल राम्रोसँग पढेर आउनु। ल अब हामी जाँदैछौँ फेरि रामसँग, हामी क्याफे सोलतर्फ जाँदैछौँ। अब हाम्रो इभिनिङ टाइम हल्का स्टार्ट भयो, चटक्क भएर कपाल सपाल कोरेर म पनि रेडी भइरहेको छु है त। र स्टिल काम चाहिँ भइ नै रहेछ। भरे हाम्रो 9 बजी फेरि गेम छ, त्यो पनि म तपाईँहरूलाई थोरै यसको हाइलाइट देखाउँछु है त। ल अहिले चाहिँ हामी रामलिङको घरमा छौँ र यति बेला ज्वाइँलाई समोसाले स्वागत गरेको छ।
समोसा ट्रिट।
ट्याक्क ससुराली आएको, समोसा दिएर हामी अब
मासु पाउँदैन ससुरालीमा, समोसा खा।
ज्वाइँ पनि भेज हो भने यसले बिर्सेछ फेरि।
ए हो, कहिलेदेखि हौ?
कहिलेदेखि अनि म कति वर्ष भयो?
नपाउँदा मात्रै हो कि हौ?
5 वर्ष भइसक्यो। ल अब हामी यहाँदेखि क्याफे सोल डाइरेक्ट जान्छौँ। अलिकति त्यहाँनिर मेरो क्यालकुलेसन गर्नु छ। एन्ड बा फेमस छ फेरि लक्ष्मण दाई भनिदिन्छ रामलाई।
पनि लक्ष्मण भन्छ को
प्लाइ आयो नि फेरि,
ल आयो।
प्लाइ
ल कसले झार्ने हो, कता झार्ने हो?
लक्ष्मण एकदम
त्यही फर्निचरमा झार्नु होला नि।
यस्तो मिठो छ, थोरै भएर नि होला। यो घर चाहिँ मेरो साथी अनिस सुवेदीको है। ल ल ल बाहिर जाउँ भने ठ्याक्क प्लाइ आइपुगेछ। प्लाइ यहाँनिर झर्छ, प्लाइ झारेछ र हामी फेरि जानेछौँ। ओके, हाम्रो क्याफेको ओनर मेरो भाइ Patrick, what's up
हाम्रो one of the handsome guy. यहाँनिर चाहिँ हाम्रो क्याफे चल्नुको मुख्य कारण चाहिँ यो ह्यान्डसम लुक्सले नै हो।
भाइ,
एकदम आउनुहोस् क्याफे, कफी इन्जोय गर्नुहोस्, माछा खानुहोस् अनि जानुहोस्।
thank you.
Fry कि रसवाला माछा?
माछा चाहिँ रसवाला।
रसवाला हो। ल यसको नाम के रे भाइ?
यसको नाम चाहिँ के हो?
अस्ति अन्साले भन्थ्यो। ल हामी बस्यौँ। ल क्याफे ओनर पनि हामीसँगै बस्नु भएको छ। एकदमै प्राउड फिल हुन्छ आफूले आफूलाई, एकदमै एकदमै thank.
Copyright लाग्छ तेरो।
किन म्युजिकले त्योभन्दा मिठो म मेरो बोली चाहिँ के कपिराइट होइन भाइ, एकदमै मलाई के अरे गर्व फिल हुन्छ क्या। यस पर्दैन मार्नु, के को मार्नु, हामीलाई कपिराइट लाग्यो नि के हो त होइन।
के गर्छ मार्दैन कि?
हाम्रो लगभग त्यही $5000 त जान्छ होला नि होइन, हाम्रो युट्युबबाट काटिन्छ होला। त्यसो त हामीसँग म्याक्स छ नि। क्याफे सोल चाहिँ हाम्रो एकदमै रेस्ट के भन्नु, रेस्टिङ जोन, एकदमै कम्फर्ट।
रेस्टिङ जोन।
यहाँ आएपछि एकदमै रिफ्रेस फिल हुन्छ। त्यही भएर हामी रामसँग, रामको चाहिँ यहाँ आएपछि एकदमै खतरा खतरा शब्द क्या, त्यो गीतको शब्दहरू आउँछ अरे, फुट्छ अरे बा के अरे। ल यहाँ बसिरहेछ मेरो साथी चाहिँ। मेरो चाहिँ नोटबुक पनि यहीँ छ है, टक्क लेख्नुपर्छ हिसाबहरू। ल हाम्रो अब लगभग रात परिसकेको छ, अब 9 बज्न आँटेको छ, हाम्रो फुटसल स्टार्ट हुन आँटेको छ। ल प्याट्रिक पनि सबै प्याकिङ गरिसक्नुभयो। यहाँ रामजी पनि अलिकति तातो पानी खाँदै हुनुहुन्छ।
हाम्रो गफ पनि खतरा भइसक्यो यहाँ।
अब हामी रेडी हुँदैछौँ। मैले चाहिँ यहाँनिर कफी खाएँ बराबरको, मलाई यहाँ लक्की ड्रमा क्याफे सोलले मलाई आज 200 रुपियाँ के अरे क्यासब्याक प्राइस पनि दिनुभएको छ।
पैसा
Thank you so much अनरलाई।
Regular customer भन्नु भने तपाईँले 200 रुपियाँ पाउनुहुन्छ।
ल अब हामी डाइरेक्ट फुटसलमा भेटौँ है त है। हाम्रो खाजा स्पेसल यहाँ हामीले, मैले 3टा अन्डा खाएको थिएँ, 2 दिनको बाँकी 6वटा अन्डा। अब चाहिँ घर जानुलाई रेडी, बुटसुट प्याक गरेर है त। ल म चाहिँ रेडी भइसकेँ है त। मेरो पछाडि सपोर्टरहरू पनि छ। यो चाहिँ फेरि मेरो जर्सी नम्बर तपाईँहरूले देख्नु भएको छ छैन, पछाडि जर्सी नम्बर 7 ठ्याक्क लाएर आज जाँदैछु। अलरेडी स्टकिङ पनि लाएर हिँड्दैछु। ओके स्लिपर यहाँ छ मेरो बुट। वा यही बुटले आज गोल लाउने हो। म चाहिँ फेरि डिफेन्स हो है, लेफ्ट डिफेन्समा खेल्छु म, लेफ्ट डिफेन्स। Let's go. वाह मेरो सपोर्टरहरू thank you. यो बुट बोक्दिउँ ल। मेरो सपोर्टर सजिलाले बिहानै मलाई दुध पनि खुवाएको छ। अब let's go. Okay ल we are on the way to Birtamod sports center. मेरो केटाहरू पनि आउँदै होला, अलमोस्ट 9 भइसकेको छ रातको। Okay let's go. Welcome to Birtamod sports center है। एकदमै भित्र क्रिकेट भइरहेछ। यो पछि हाम्रो गेम ओपन एन्ड उफ पर आइसके जस्तो छ। चन्द्रबहादुर र सुरेश पनि आइसकेको छ। ओके केटाहरूसँग अलिकति थोरै इन्ट्रोडक्स भन्दा नि इन्टरभ्यू लिइहाल्छु ल। हेलो चन्द्रजी, नमस्कार। एकदम excited. Yes Suresh, welcome back to our team. कहिले आयो काठमाडौँबाट?
सुरेश एकदम एक्साइटेड छ।
हिजोको एक्साइटेड हो भाइ एकदम।
धेरै भयो नि त सुरेशलाई नखेलेको।
ल के छ आजको हाम्रो ओपोनेन्टहरू, हाम्रो भाइहरूलाई के छ सबक सिकाउने हो त हामीले?
अपोनेन्ट एकदम झापा 11को सबै प्लेयरहरू हो होइन, नेसनल प्लेयर पनि छैन, माइली कान्छी सबै छ।
ए हो, माइली पनि हो क्या हो? ए कसैलाई हामीलाई, तर कसैलाई हामी टेर्नेवाला छैनौँ होला, होइन भाइ?
हल्देबारीको भाइलाई
भाइले यस्तो ट्रेनिङ गरेर आएको छ।
हल्देबारीको भाइ
यहाँनिर हामीले मगाइसकेका छौँ ब्राजिलबाट पनि भिनिसियस जुनियरको दाजु र मार्सेलोको सौतेली भाइ।
फिलिप सिनियर।
र यता हाम्रो टिम आउँदै हुनुहुन्छ, हाम्रो टिमहरू पनि आइसक्नु भएको छ। एमालेको युवा सङ्घको नेताहरू प्रतीक भाइ फेरि आइसक्नु भएको छ, क्याफे सोलबाट आइसक्नु भएको छ हाम्रो भाइ। र यसै गरी हाम्रो रामनिमे पनि जर्सीमा, रातो जर्सीमा उपस्थित भइसक्नु भएको छ। लसे खोइ त ओपोनेन्टहरू, मेरो ओपोनेन्ट भाइहरूलाई रेडी। म त भित्र ग्राउन्डभित्र छिरिसकेँ। क्रिकेट सक्यो भने त सकेर रहेनछ है। अनि मेरो किपरको ग्लोभ्स पनि मैले लिएर आउँदैछु। सबैजना चेन्ज हुँदैछ यहाँनिर मेरो टिमहरू, एकदमै एक्साइटेड छु म पनि। बाबु दाइलाई चाहिँ के हो जहिले छुटाएर उता एक्लै क्या। मेरो दाइलाई नि केही क्वेसनहरू गर्न चाहन्छु। दाइको के छ भाइको ब्लगमा अलिकति दुई तिनवटा शब्द जाओस्।
आज हामी जित्छौँ।
जित्छौँ होइन?
मैले लच्छेको जुत्ता ल्याइसकेको छु।
त्यो आउँदैन रे किन?
त्यो आउँदैन अरे, तिम्रो हुँदैन, खोइ आउँदैन भन।
जहिले धोका दिन्छ त्यसले हामीलाई।
आयो पनि नआयो भने के हो त? अर्को बिल्ला खेल्छ हो कि उसको ठाउँमा सुरेश भाइ सोच न कस्तो टफ हुँदैन हौ, खतरा।
ए त्यो पनि हुनु चाहिँ हो है। ए हो, त्यो पनि हो, त्यो पनि हुनु चाहिँ हो है। ल ल ठिकै छ। अब बाउ दाइले भनेपछि मैले विश्वास गरेँ, हामी लक्ष्मी पनि खेल्न तयार छौँ।
उसलाई थाहा छैन, उसलाई थाहा छैन मैले जुत्ता लिएर आइसकेँ।
ए हो, थाहा छैन। ल अब यो भ्लगबाटै थाहा हुन्छ है लक्ष्मणलाई।
भ्लगबाट थाहा हुन्छ।
हजुर हामीसँग गाइस दाई पनि हुनुहुन्छ, बिर्तामोड स्पोर्ट्स सेन्टरको वान एन्ड ओन्ली हाम्रो फेभरेट दाई। आज हामीलाई ट्याक्क टाइममा खेलाउँदै हुनुहुन्छ, खुसी लागिरहेछ मलाई। That's one touch good. ए माका सरी। 20 सेकेन्ड 30 सेकेन्ड 20 सेकेन्ड। ल बाबु दाइले राम्रो स्कोर गर्नु सफल हुनु भएन, के छ दाइ?
यो जुत्ताले हो क्या, यो जुत्ताले गर्दा, यो लच्छीको जुत्ताले गर्दा।
हो हो ल, मान्छे पनि लोदरै भएछ, जुत्ता पनि लोदरै भयो।
होइन मान्छे होइन, जुत्ता मात्रै।
ए ल ल ओके ल छिङ्गु,
मजा भयो नि तँलाई आज?
मलाई ठिकै भयो, मजै भयो। ल ल राम्रो गेम प्ले थियो मेरो भाइहरूको, एकदमै राम्रो लाग्यो। मलाई चाहिँ त्यति मजा आएन, किन भन्दाखेरि अब केटाहरूको स्पिडले हामीलाई अगाडि जितिहाल्यो है। सो ठिकै छ, एनिवे राम्रो भयो। र यति भन्दै है आज दिनभरिको मेरो भ्लग पनि तपाईँहरूले हेर्नुभयो होला, यसरी नै बित्यो। र किप वाचिङ, किप सपोर्टिङ भन्न चाहन्छु मेरो भ्लग्सलाई, भरत हाङकोप्सा भ्लग्सलाई। र यति भन्दै see you guys, see you in next vlog, bye bye.